अभिवादन सबैलाई। संसार केलाई भन्छन् र संसारबाट मोक्ष कसरी प्राप्त हुन्छ, यो दुईटा कुरा वर्णन गर्दछु। वर्णनको आधार हो शास्त्र, युक्ति र अनुभव। पहिले संसार केलाई भन्छन् यस विषयमा वर्णन गर्दछु। संसार भनेको बारम्बार मृत्यु र जन्म लिइरहनु, पुनर्जन्म भइरहनु, जसबाट मर्ने, फेरि जन्मने, फेरि वृद्ध हुने, फेरि मर्ने, यस्तो प्रक्रिया छ। र अर्को कुरा संसार भनेको सुख दुःख रूप हो। सुख दुःख दुईटा भए तापनि वास्तवमा दुःख एउटा दुःख मात्रै हो। किनभने सुख, संसारको सुख क्षणिक हो, त्यो आभास हो। त्यो संसारको सुख आभास हो, जस्तै हो तर वास्तवमा होइन। त्यसकारण वास्तविक सुख संसारमा छँदै छैन। यस कारणले गर्दा संसारमा कसैलाई पनि सुख हुँदै हुँदैन। जिन्दगीभर दुःखै दुःख भइ नै रहेको हुन्छ। यस्तो हो संसार। साथै संसार भन्नाले वास्तविक के बुझ्नुपर्छ भने कल्पित मनको दृढ वृत्ति रूप हो संसार। परमात्माको अज्ञानतामा कल्पित अर्थात् मायावत हुने, खडा हुने जो छ त्यो हो संसार भनेको। त्यसकारणले संसार भने चित्तवृत्ति हो, मनोवृत्ति, तमगुण, रजगुण, सत्वगुण। संसार भने त्यही तिनवटा मात्रै हो। तीन गुणबाट रहेकोलाई संसार भनिन्छ, तमगुण, रजगुण र सत्वगुण। अब यो तीन गुण त मनमा कल्पित हो, किनभने सत्य त गुणातीत हुन्छ नि, गुणातीत सत्य हुन्छ। गुणातीत भनेको परमात्मा सत्य हुन्छ। जहाँबाट संसार खडा भयो त्यो सत्य हुन्छ नि। खडा भएको संसार त त्यो त चित्तको परिणाम हो। त्यस कारणले गर्दा संसारमा जो प्रतीत भइराखेको छ, यो संसारको जो अनुभव भइराखेको छ त्यो भुलबाट भएको छ। संसारको जो अनुभव भइराखेको छ त्यो भुल मात्रबाट भइराखेको छ। यसलाई वेदान्तले अध्यास भनेको छ। अध्यास, वेदान्त भनेको वेदहरूको सार, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, पाँचौँ वेद महाभारतलाई पनि भनिन्छ। यो सारा वेदको सार हो, यो वेदान्तको भनाइ हो, यो उपनिषदको भनाइ हो। उपनिषद दर्शन भनेको संसारमा दुर्लभ दर्शन हो। उपनिषद दर्शनमा जुन कुरा छ त्यो अरू अन्त कहीँ पाइँदै पाइँदैन। त्यो यथार्थ जान्नलाई त्यो उपनिषदमै आउनुपर्छ। त्यस कारणले उपनिषदपट्टि ध्यान दृष्टि दियो भने अनि बल्ल संसार के रहेछ भन्ने थाहा हुन्छ। तर उपनिषद दर्शनको जो कुरा छ, वेदान्तको कुरा छ, त्यसपट्टि व्यवस्था गरियो अथवा सुनेर पनि नसुने जस्तो गरियो भने के हुन्छ भने त्यो मानिसको जीवन हजारौँ जन्म लिए पनि त्यो संसारबाट पार हुन सकिँदैन। किनभने मोक्ष प्राप्त नगर्दासम्म त संसार त कहिले पनि नाश हुँदैन, त्यो मोक्षबाट मात्रै नाश हुने हो। त्यस कारणले त्यो उपनिषद दर्शनको कुरालाई अहिले जुन भनिरहेको छ त्यो उपनिषद दर्शनको कुरा हो। अध्यास रूप हो संसार भन्ने कुरा उपनिषद दर्शनको कुरा हो। यो अन्त कहीँ छैन, अन्त कहीँ कतै पाइँदैन यस्तो कुरा। उपनिषद दर्शनमा मात्रै छ, जो दुर्लभ हो। त्यस कारणले यो जो अध्यास भनेको दुई किसिमको हुन्छ मुख्य रूपले, स्वरूपाध्यास र संसर्गाध्यास भन्छ। कहाँ आफू परमात्मा, कहाँ शरीरमा आफू बुद्धि गरेर बस्नु, यही हो स्वरूपाध्यास भनेको। स्वरूप त परमात्मा हो नि, सबैको मौलिक स्वरूप त परमात्मा हो। तर उपनिषद आदिको मतलबै छैन, गीता आदि पढेर त्यो यथार्थ बुझ्नुको मतलबै छैन। खालि पढेर मात्र त हुँदैन नि, बुझ्नु पर्यो, त्यसको तात्पर्य लिन सक्नु पर्यो, विश्वगुरुहरूको कुरा सुन्न सक्नु पर्यो। यस्तो कुरा तत्त्वज्ञानीहरूलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। यस कारण संसार भनेको अध्यास रूप हो, स्वरूपाध्यास, संसर्गाध्यास। अब परमात्मालाई आफू भन्ने ठाउँमा शरीरलाई आफू भनिदिने, यसलाई भन्छ स्वरूपाध्यास। उल्टो दृष्टान्तमा डोरीमा सर्प हो नि, अब डोरीलाई साँचो बुद्धि गरे हुन्थ्यो नि त, किन भएको त डोरी मात्रै हो, सर्प त कल्पित हो नि त। सर्पमा आफू बुद्धि गरेपछि यथार्थ कुरा कहाँ आउँछ? यथार्थ परमात्मा। अब कल्पित शरीरलाई आफू बुद्धि भनेपछि त्यो त सरासर उल्टो बाटो भयो नि, उल्टो बाटो त पुगिन्न नि। पूर्व जानलाई त पूर्वैतिर लाग्नु पर्यो, पश्चिम हिँड्ने, पश्चिमको बाटो हिँड्ने भन्ने म पूर्वतिर हिँडिराखेको छु, कहाँ मिल्छ त्यो? मिल्दै मिल्दैन नि। त्यसले पूर्वतिर जानलाई पूर्वैतिर हिँड्न पर्यो नि त। त्यसैले सदा आनन्द पाउनको लागि, मोक्ष प्राप्तिको लागि के गर्नु पर्यो भन्दाखेरि गीता अनुसारको बाटो लाग्नु पर्यो। हुनाले यसरी संसारलाई बुझ्नु पर्यो। संसार भनेको के हो? संसार भनेको मृत्यु जन्मको परम्परा भएको संस्कार हो। त्यो काम लाग्दैन। त्यसलाई समाति राख्यो भने त आखिरी मृत्यु हो, रुवाईमा परिणत हुन्छ, दुखान्तमा परिणत हुन्छ, बेहोसमा परिणत हुन्छ, जो कसैले पनि चाहेको छैन। संसार भने त्यही हो। साथै संसार भनेको शोक र तापले भरिएको वस्तु हो। त्यो संसार भने शोकै शोक छ यहाँभित्र, निन्दै निन्दा छ यहाँभित्र। अब जनक राजाको गुरु अष्टावक्रले जनक राजा शिष्यलाई त्यही भन्नुभयो, संसारको पछि के लागेको छौ, यहाँ त निन्दै निन्दा छ, सायद तिमी जति राम्रो गर न तिमी निन्दा सिवाय अरू केही पाउँदैनौ। के को पछि लागेछौ? आफ्नो वास्तव अमर परिपूर्ण स्वरूप जो परमात्मा हो त्यतापट्टि लाग भन्नुभयो नि त। लाग्नुभयो, जीवनमुक्त देहमुक्त पनि हुनुभयो, संसारमा उदाहरणको रूपमा हुनुहुन्छ। यसरी कुरा लिनुपर्छ। त्यस कारणले यो स्वरूपाध्यास र संसर्गाध्यास उल्टो, शरीरलाई आफू परमात्मालाई नभन्ने आफू भनेर शरीरलाई आफू भनिराख्ने, खालि शरीरको हिसाब किताब, यस्तो नाम, यस्तो थर, यस्तो गोत्र, यस्तो छ, यस्तो छ, अग्लो होचो मोटो पातलो, यति उमेरको, फला ठाउँ बस्ने, खालि त्यसैको रटान छ। हात लाए मृत्यु। अर्को संसर्गाध्यास भने के भनेदेखि अब सम्बन्ध राख्नुपर्ने परमात्मा गीताहरूसँग सम्बन्ध राखियो संसारसँग, उल्टो बाटो, यसलाई संसर्गाध्यास भन्छ। यसरी संसार भनेको यही हो, यसरी हामीले बुझ्नुपर्छ। अब अर्को प्रसङ्ग छ संसारबाट कसरी मोक्ष प्राप्त गर्ने। किन संसार त काम लाग्ने देखिएन, संसार त कुनै हालतमा पनि काम लाग्ने देख्दै देखिएन। खोजेको सुख शान्ति संसारमा सुख शान्ति छँदै छैन, खोजेको कुरा त पाइएन नि त। त्यो आशाले त भएन नि, आशामा कति दिन हिँड्ने हो?
आशा पाश भनेको छ, जहाँ आशा त्यहाँ पाश, बन्धन, आशा पाश भन्छ। तृष्णा, तृष्णै तृष्णा लिएर रहन्छ, यो बन्धन भनेको। त्यसैले मुक्तितिर लाग्नु पर्यो, सधैँ आनन्द आनन्दमा बदलिनु पर्यो। जहाँ आनन्दै आनन्द छ त्यतातिर लाग्नु पर्यो। आनन्दै आनन्द लाग्नु भनेको मतलब संसारले च्यात्तै छोड्नु भने पनि त होइन नि त। गीताहरूले कर्म छोड त कहीँ भन्दै भनेको छैन नि त, खालि कर्मयोग मात्रै भन्यो गीताले त। कर्म गर, जो गर्दै आएको छ त्यो गर भने, नगर त भनेन। बरु नगर्नेलाई पनि गराउँछ गीताले त, त्यस्तो छ। जस्तो अर्जुनले म यसरी मारेर दाजुभाइलाई मार्नुपर्छ भने त म किन लडाइँ लड्छु, बरु म भिख मागेर हिँड्छु भन्नेलाई त श्रीकृष्ण परमात्माले आखिरी लडाइँ गराइ छाड्नु हो। यस्तो हो नि धर्म भनेको त। कर्म गर्दिन भन्नेलाई पनि गराउँछ, त्यस्तो हो धर्मशास्त्र, कर्मशास्त्र, गीताशास्त्र। त्यसैले कर्म नगर्नु छाड कहाँ भनेको छ? कहीँ भनेको छैन। यति भनेको छ कि फलको आशा इच्छा राखेर कर्म नगर, फलेच्छा रहित कर्म गर, यसरी भन्यो नि त। कर्मयोग भने त्यही त हो नि त। त्यसैले मोक्षको बाटो गीताले बताएको छ। के भनेको छ भने त्यहाँ मुख्य दुईटा कुरा छ गीतामा, एउटा निषेधमुख उपदेश छ, एउटा विधिमुख छ। निषेधमुख भनेको कर्मयोग भक्तियोग। कर्मयोग भक्तियोग भने म मेरो भावलाई अभाव गर्ने, कर्ता भोक्ता भावलाई अभाव गर्ने, यसलाई भन्छ कर्म भक्ति योग। यो निषेधमुख उपदेश हो। किनभने सारा कुरा परमात्मालाई अर्पण गरेर गर्न भनियो नि त। किन अर्पण गर्न भनियो भने यहाँ त ईश्वर मात्रै हुनुहुन्छ, परमात्मा मात्रै हुनुहुन्छ। यो हो निषेध मुखको उपदेश। अर्को विधिमुख छ। विधिमुख भनेको के भने आफूको अमर स्वरूप जो हो, त्यो अमर स्वरूप चैतन्य सच्चिदानन्द परमात्मा जो आफ्नो स्वरूप हो, जो आनन्दै आनन्द, त्यसको अनुभव गरेर रहिराख्नु, यस्तो भन्यो नि त। यसको लागि म मेरो भाव आदि, कर्म भाव, भक्ति भाव आदिलाई परमात्मामा समर्पण गर्नु पर्यो। समर्पण गरेपछि परमात्माको अभ्यासमा रहनु पर्यो। अब कामधाम फेरि अर्को तर्फ संस्कारले गराइराखेका हुन्छ नि, फेरि यो होइन कि यतापट्टि लागेपछि कर्म छुट्छ भन्ने होइन, त्यो त गराउँछ गराउँछ, त्यही गराउन त्यो शरीर आयो। म कर्म गर्दिनँ भनेर कसले सुख पाउँछ संसारमा? त्यसैले त्यो कर्म कहीँ जाँदैन त, आयु अवधि हुँदासम्म त्यो चलिरहन्छ, त्यसलाई केही फिक्र लिनु पर्दैन। त्यसैको लागि त प्रारब्ध आयो, दैव आएको कारण त्यही त हो नि त, लगाउनको लागि, जसले गर्दैन उसलाई पनि लगाउनलाई आएको। त्यसैले गरिदिने, त्यसमा केही विरोध छैन। तर के भने मोक्षको बाटोलाई समात्नु पर्यो। मोक्ष बाटो भनेको विधिमुख भनेको आफ्नो यथार्थ स्वरूपमा रहिरहे। यथार्थ स्वरूप त परमात्मा, परमात्मा रहिरहेपछि यसको निरन्तर अभ्यासबाट के हुन्छ भने परिणाममा म मेरो भावको अत्यन्त अभाव हुन्छ। म मेरो भावको अत्यन्त अभाव भएपछि अर्कोतर्फ परमात्माको स्पष्ट अनुभव छर्लङ्ग भइहाल्छ र परमात्मा स्थिति हुन्छ। परमात्मा स्थिति भनेको मोक्ष प्राप्ति हो। संसार रहित आनन्दै आनन्दमा स्थिति, शिव अभिन्न र श्रीराम अभिन्न, श्रीकृष्ण अभिन्न, यसरी यो हो मोक्ष। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएम लगायत पाल्पा तानसेन सिराना एफएमबाट, बुटवल मुक्ति एफएमबाट, परासी रेडियो एफएमबाट लगायतबाट यो प्रस्तुति हो, प्रस्तुत गरिराखेको हो। मोक्ष प्रदान संस्था अखण्ड सुख केन्द्र बोलिराखेको हो। त्यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त, नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग हो संसार केलाई भन्छन् र संसारबाट मोक्ष कसरी प्राप्त हुन्छ, यो हाम्रो जो विषय हो। अहिले जो यो 15 मिनटभित्र भनिएको कुरालाई हामीले श्रवण मनन र यो अनुसार अनुभव गऱ्यौँ भने हामी मोक्षमा परिणति, जीवन धन्य धन्य हुन जान्छ।
अहिले यति नै गरौँ। हरिओम तत्सत।